गोर लागेसी, हम परशुराम चौधरी, थारू भाषा के कार्यक्रम समाद के मार्फत से। आदरणीय दर्शक महानुभाव सब, हम यहाँ सबके लग में पूर्व से लाके पश्चिम के थारू सुन के गतिविधि देखाते आबि रहल छी। ओनहिये थारू सुन के कला संस्कृति, कहियो ओकरा के स्टेज प्रोग्राम, ओनहिये जाके खेत सम्बन्धी, कहियो नाच गान सम्बन्धी कला संस्कृति के व्याख्यान करते आबि रहल छी। ओनहिये आइ के हमे जाके थारू चलचित्र महोत्सव, जे कि थारू चलचित्र तथा सांस्कृतिक संघ जाके 2070 साल में जाके रामधुनी बाहासी नगरपालिका सुनसरी झुम्का में जाके पहिलो थारू चलचित्र महोत्सव करने छलै। आइ के ई अवस्था में आबि के जाके थारू चलचित्र तथा सांस्कृतिक संघ जाके दोस्रो राष्ट्रिय थारू चलचित्र महोत्सव जाके जमल के राष्ट्रिय नाच घर में जाके भव्यता के साथ करने छलै। ओते ओनहिये बहुते योगदान देल आदमी सुन के जाके सम्मान करने छलै। आइ के ओकरे विशेष चर्चा करैले और देखाइले हमे जा रहल छी। थारू सबके हक हित अधिकार के लेल और आपन भाषा कला संस्कृति जोगावे के लेल चलचित्र के माध्यम से ई संस्था के स्थापना भेल छै। 2073 साल ज्येष्ठ 29 गते के दिन राष्ट्रिय नाचघर जमल काठमाडौँ में दोस्रो राष्ट्रिय थारू चलचित्र महोत्सव भेल छलै। ई महोत्सव के अध्यक्षता परशुराम चौधरी करने छलै। प्रमुख अतिथि शहरी विकास राज्य मन्त्री माननीय मञ्जु कुमारी चौधरी भेल छलै। विशेष अतिथि सब चलचित्र विकास बोर्ड के अध्यक्ष राजकुमार राई, एकीकृत अखिल नेपाल जनसांस्कृतिक महासंघ के अध्यक्ष गणेश भण्डारी, थारू कल्याणकारिणी सभा केन्द्रीय समिति के पूर्व अध्यक्ष चन्द्र कुमार चौधरी, राष्ट्रिय नाचघर के महाप्रबन्धक राजेश थापा लगायत विभिन्न संघ संस्था के महानुभाव सब अतिथि के आसन ग्रहण भी करने छलै। प्रमुख अतिथि माननीय मन्त्री मञ्जु कुमारी चौधरी कार्यक्रम के उद्घाटन करने छलै। दोस्रो राष्ट्रिय चलचित्र महोत्सव 2073 के स्वागत मन्तव्य रेणु चौधरी करने छलै।
सर्वप्रथम त यहाँहरू यो कार्यक्रमलाई सफल पार्न आइदिनु भएकोमा हृदयदेखि नै म रेणु चौधरीको तर्फबाट र यो थारू चलचित्र र संस्कृतिबाट स्वागत गर्न चाहन्छु। हामीले प्रथम राष्ट्रिय चलचित्र महोत्सव 2070मा सुनसरीमा झुम्कामा भव्यका साथ मनाएको थियौँ। आज यस वर्ष हामी यहाँ उपत्यकामा यसपल्टको महोत्सव मनाउन गइरहेको छौँ। यो महोत्सव किन मनाइराख्नुपर्छ त? किनभने हाम्रो चलचित्रहरू कति बने त्यसको इतिहास राख्नलाई र जति पनि हामीहरूको कला संस्कृतिलाई देखाउनु पर्‍यो भने चलचित्रको पर्दा मार्फत हामी देखाउनका लागि र हाम्रो चलचित्रमा के हुनुपर्छ यी कुरा छलफलमा ल्याउनका लागि र इतिहासमा राख्नको लागि, पहिचान गराउनको लागि चलचित्र बनाउनुपर्छ र हाम्रो कलाकारहरूलाई, निर्माताहरूलाई एउटा प्रोत्साहन हुन्छ भनेर हामी महोत्सव गर्नु आवश्यक छ भन्दै तपाईँहरूलाई, अतिथिगणहरूलाई, सम्पूर्णलाई पुनः स्वागत गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो देशमा जुन एउटा कला कौशलका विविधता छ, संस्कृतिको हामी धनी छौँ, त्यस मानेमा अहिले यो थारू जनसमुदायले, थारू समुदायहरूले जो मनाउँदै आएको यो चलचित्र महोत्सव छ, यसले पक्कै पनि यो राष्ट्रको एउटा महत्त्वपूर्ण गहनाको रूपमा यसले आफूलाई प्रतिबिम्बित गर्नेछ र थारू समुदायमा भएका विभिन्न क्षमताहरूलाई, विभिन्न योग्यताहरूलाई, विभिन्न कलाहरूलाई यसले चाहिँ एउटा सरल ढङ्गबाट उजागर गर्ने कोसिस गरेको छ।
प्रथम राष्ट्रिय थारू महोत्सव, थारू चलचित्र महोत्सव गर्नुभएको थियो। मेरो विचारमा यस्ता खालका राष्ट्रिय महोत्सवहरूले एउटा प्रतिभालाई निखार्ने, प्रतिभाको उत्खनन गर्ने, प्रतिभाको जगेर्ना गर्ने त्यस्तो प्रकृतिको अभियानलाई यसले सङ्गठित गर्छ। किनभने देवकोटाले भने झैँ, कवि देवकोटाले भने झैँ प्रतिभाहरू सहरमा, महलमा, सुविधा सम्पन्न ठाउँमा होइन कि महान सेक्सपियरहरू, गेटेहरू अथवा थुप्रै महान महान अभिनेताहरू, राष्ट्रलाई योगदान गर्ने प्रतिभाहरू ती गाउँमा हुन्छन्, ती झुप्रामा हुन्छन्, ती दूरदराजमा हुन्छन्, ती कुना कन्दरामा हुन्छन्। यस खालको महोत्सवले मेरो विचारमा सबभन्दा पहिला महोत्सवमय बनाउने, सबभन्दा पहिला तिनलाई एउटा गोरेटोमा अगाडि बढाउने, एउटा अभियानमा सूत्रबद्ध गर्ने एउटा जमर्को गर्छ। यो महोत्सवले भाषा, कला, संस्कृतिका माध्यमबाट राष्ट्रलाई एकीकृत गर्नका निम्ति, राष्ट्रलाई एक ढिक्का बनाउनका निम्ति धेरै नै महत्त्वपूर्ण योगदान गर्छ भन्ने मलाई लाग्छ। नेपालमा विद्यमान भाषाहरू छन्, संस्कृतिहरू छन्, कलाहरू छन्, ती सबै सबै भाषामा बनेका सिनेमाहरूलाई राष्ट्रको मूल गोरेटोमा ल्याउनुपर्छ भनेर आदिवासी जनजाति मातृभाषी सिनेमा प्रवर्धन समिति मैले नै बनाएको हुँ। आज मेरो विचारमा त्यसको पनि सहकार्यमा जे खालको यो अभियान उहाँले परशुरामजीले सुरुवात गर्नुभएको छ, म उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। यस खालका अभियानहरू, यस खालका गतिविधिहरू उहाँले सङ्गठित गर्दै जानुहुनेछ र आगामी वर्षमा हामी फेरि एउटा एकताबद्ध भएर साझा लडाइँका निम्ति, साझा उद्देश्य प्राप्तिका निम्ति हामी सँगसँगै हिँड्नेछौँ।
यो चलचित्र आफैमा पनि एउटा मिडियाको पार्ट हो। हामी मिडियाकर्मीहरूले के भन्छौँ भने यो चलचित्र आफैमा एउटा सन्देशवाहक माध्यम हो। यसले सूचना दिन्छ, सन्देश दिन्छ, तपाईँहरूलाई खबरमूलक कुराहरू दिन्छ। यो चलचित्र यस्तो चिज हो जो पर्दामा हामीले देखेर एउटा आफ्नो व्यवहार, आचरण व्यवहारहरू परिवर्तन गर्छ। त्यसैले यो संस्कृति, यो चलचित्र यस्तो चिज बनाउनुपर्छ, यस्तो तपाईँको समसामयिक र समाज रूपान्तरण गर्ने खालको बनाउनुपर्छ। हाम्रो सन्देश समाजले कसरी रूपान्तरण गर्न सक्छ, कसरी अगाडि बढाउन सक्छ, त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यो संस्कृति हाम्रो पहिचान हो। हामीले पहिचानको कुरालाई धेरै रूपमा उठाइरहेछौँ र पहिचानलाई अहिले जातीयतासँग जोडिएको छ र हामी जातीयताको पक्षमा छैनौँ र पहिचानलाई हाम्रो केही मान्छेहरूले, केही शासकहरूले, केही नेताहरूले पहिचानको कुरा उठाउँदा जातीयताको कुराहरूसँग जोड्ने गर्नुभएको छ। यो उहाँहरूले अहिलेसम्म बुझ्नु भएको छैन। उहाँहरूलाई हामीले कृपया हामी आग्रह गर्छौँ, पहिचानलाई जातीयतासँग नजोडिदिनुहोस् र यदि तपाईँहरूले बुझ्नुहुन्न भने पहिचानको बारेमा डिक्सनरी पढ्नुहोस्। त्यो गर्नुभयो भने बल्ल हामीले जातीयता र पहिचान एक ठाउँमा ल्याउन मिल्दैन। हामी पहिचान भन्दैछौँ, उनीहरूले जातीयता भन्दैछन्। हामी पहिचान भन्दैछौँ, हामी खोजी गर्दैछौँ पहिचानको, उहाँहरूले जातीय माग्यो, देश टुक्राउन लाग्यो भनेर हामीले आरोप लगाइराख्नु भएको छ। यो नितान्त फरक कुराहरू हो। हामी पहिचानवादी हौँ, हामी पहिचान मागेका छौँ, थरुहट मागेका छौँ, थारू मागेका छौँ, हाम्रो कल्चर मागेका छौँ, हाम्रो अधिकार मागेका छौँ भने त्यो जातीयता होइन। यसरी यो कुरोमा बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद आदरणीय लक्की सरज्यूलाई। उहाँले धेरै सारगर्भित कुराहरू राखेर जानुभएको छ। हामी थारू समुदायको लागि गर्नुपर्ने, मनन गर्नुपर्ने कुराहरू राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वास्तवमा हाम्रो पहिचान, हाम्रो देशको सभ्यता जुन शान भनेकै विभिन्न जनजातिहरूको एउटा कला संस्कृति नै हो। विदेशमा विदेशीहरूलाई पहिचान गराउने, देशको एउटा शान देखाउने, देशको सभ्यता देखाउने, एउटा जनजातिहरूको विभिन्न धर्म, भाषा, संस्कृतिको पहिचान गराउने यो चलचित्र मार्फत पनि हो। त्यसैले विभिन्न जनजातिका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको यो आफ्नो पहिचान संस्कृतिको लागि संरक्षण गर्नको लागि पनि चलचित्र विकास बोर्डमा आफ्ना चलचित्रहरूलाई दर्ता गर्ने र एउटा त्यहाँ संरक्षण गर्ने, सेन्सर गर्ने परिपाटीमा लाग्नुहोस्। अनि मात्रै हामीले भोलिका सन्ततिहरूले आजको तपाईँहरूको कला साहित्यलाई एउटा उहाँहरूले तारिफ गर्न सक्छन्, उहाँहरूले त्यसलाई फलो गर्न सक्छन्। यसमा तपाईँहरू लाग्दिनुहोस् र आजको यो दोस्रो राष्ट्रिय थारू महोत्सवले पूर्ण सफलता पाओस् भन्दै पुनः शुभकामना दिँदै बिदा हुन्छु। जय चलचित्र, जय कलाकार।
हामी यो हाम्रो यो कलाकारिता यो राष्ट्रको गहना बन्ने कि नबन्ने, कि तै एउटा सुनसरी मोरङमा सीमित रहने, पश्चिम कैलाली कञ्चनपुरमा मात्रै सीमित रहने, त्यो राज्यले गर्ने कि नगर्ने? त्यसैले हामी मात्र अवसर खोजिरहेछौँ। यदि अवसर पायो भने हामी यहाँ मात्र होइनौँ, हामी कलिउड, बलिउड, हलिउडमा पनि आफ्नो प्रतिभा देखाउन सक्छौँ। त्यसैले यहाँका विशिष्ट अतिथिहरू, विशेष गरिकन यहाँ सरकारका मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। थारू चलचित्रहरूलाई कसरी प्रमोट गर्ने, कसरी सम्वर्धन गर्ने, कसरी संरक्षण गर्ने, कसरी अगाडि बढाउने कुरामा राज्यले पनि सोच दिनुपर्छ, न कि एउटा सीमित क्षेत्रमा सीमित रहोस्। यस संस्थाका प्रमुख परशुराम चौधरीलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु कि तपाईँले हाम्रा समाजमा भएका विकृति विसङ्गतिहरूलाई निर्मूल पार्नको लागि सन्देशमूलकहरू चलचित्र निर्माण गरेर समाज रूपान्तरको लागि हाम्रो समुदायलाई अझ अगाडि बढाउनु हुनेछ भन्ने सानो मन्तव्य शुभकामना दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। नमस्कार।
सुन बहन जी सुन, हमें आहे निस जवान। सुन बहन जी सुन, हमें आहे निस जवान। गाँव घर के छौड़ा सब कर हरान। गाँव घर के छौड़ा सब कर हरान। हरान, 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 हरान। गाँव घर के छौड़ा सब कर हरान। गाँव घर के छौड़ा सब कर हरान।
आदिवासी जनजाति चलचित्र महासंघका अध्यक्ष आदरणीय श्री अमृत बहादुर सुनुवारज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि र जातीय संस्था जुन महासंघमा आबद्ध जातीय नौवटा जातीय संस्थाहरू छन् चलचित्र सम्बन्धीमा, उहाँहरूको पनि प्रतिनिधित्व गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध।
साँच्चीकै आज हामी यो ऐतिहासिक घडीमा छौँ। आज मुलुकले पहिचान खोजिरहेको छ, स्वपहिचानको कुरा गरिरहेको छ, मुलुकले दिगो शान्ति खोजिरहेको छ। यी सबैको समाधान थारू चलचित्रमा छ, आदिवासी जनजाति चलचित्रमा छ। हामी आज हेर्न गइरहेका छौँ थारू चलचित्र करम। नेपालमा 2044 सालबाट आदिवासी जनजाति चलचित्रको निर्माण सुरु भयो। तथापि 2044 सालमा नेवारी भाषाको चलचित्र सुरु निर्माण हुँदाखेरि प्रदीप रिमालज्यूले उक्त चलचित्रको निर्देशन गर्नुभएको थियो भने 2047 सालमा दोस्रो पटक थारू भाषाको चलचित्र करम निर्माण भयो, जसको निर्देशक परशुराम चौधरी हुनुहुन्छ। र हामीले भनिरहेका छौँ कि नेपालको आदिवासी जनजातिका पहिलो निर्देशक परशुराम चौधरीज्यू हुनुहुन्छ, आजको यस कार्यक्रमको अध्यक्षज्यू। आज 2047 सालदेखि यहाँसम्म आउँदाखेरि पूर्व या पश्चिम गरेर झन्डै 90को सङ्ख्यामा भन्दा बढी आदि थारू समुदायमा चलचित्र निर्माण भइसकेको अवस्था छ। र ती 90 भन्दा बढी चलचित्र निर्माण भइराख्दाखेरि ती चलचित्रहरू विभिन्न थारू समुदायका कुना कन्द्रामा गएर थारू भाषा संस्कृति यी हुन् भनेर चाहिँ आम थारू समुदायमा, आदिवासी जनजाति समुदायहरूमा पुर्याउने काम गरिरहेको छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहे चलचित्रकर्मी होस्, चाहे विद्यार्थी होस्, चाहे किसान होस्, हाम्रो पहिचान र हाम्रो अधिकार हरेक क्रियाकलापबाट हामी यो सरकारलाई बोध गराउँदै आएका छौँ र त्यसको संरक्षण र अधिकार र त्यसको लागि पनि म के भन्न चाहन्छु भने अब हामी यहाँ उपस्थित सम्पूर्ण समुदायले अगाडि बढाउनुपर्छ र पहिचान सहितको संहिता, हाम्रो भाषा, हाम्रो संस्कृति र हाम्रो अधिकार चाहिँ यथाशीघ्र यो सरकारबाट चाहिँ सुनिश्चित गराउनेतर्फ हामी अग्रसर हुनु।
भाषा हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने हाम्रो इतिहास हराउँछ, हाम्रो इतिहास हरायो भने हाम्रो पहिचान हराउँछ, र हाम्रो पहिचान हरायो भने हाम्रो राष्ट्र हराउँछ, राष्ट्र हरायो भने तपाईँ हामी हराउँछौँ, राष्ट्र हरायो भने न तपाईँ रहनुहुन्छ न म रहन्छु।
म पनि थारू हुँ, थारूकै छोरी हुँ, थारूकै बुहारी हुँ। थारूप्रति म पनि गर्व गर्दछु। थारूको आफ्नै पहिचान छ, थारूको आफ्नै संस्कृति छ, आफ्नै भाषा छ, वेशभूषा छ। यो चिनाउनुपर्छ, संस्कृतिलाई जोगाउनुपर्छ। यसका विरोधी सरकार पनि छैन, कोही छैन, कोही रहनु हुँदैन। साँच्चै नै थारू हो भने संविधान निर्माण गर्ने क्रममा मैले संविधान सभामा बोलेकी छु, थारू भनेको देशको भूमिपुत्र हुन्। थारू भनेको मुलुकको राष्ट्रियतालाई जोगाउने सदैव सङ्घर्षरत त्यो जनजाति हो जसले सदैव आफ्नो मुलुकलाई माया गर्छ। त्यसैले केही मलाई अलिकति परशुराम चौधरी हाम्रो अध्यक्षज्यूले उहाँलाई देखिराख्दाखेरि मैले बलिदान फिल्म देखाएको थिएँ। उहाँ त्यस बलिदान फिल्ममा आफूले आफ्नो प्रतिनिधित्व पनि जनाउनु भएको थियो, जो एउटा सङ्घर्षशील मान्छेले मात्र बलिदान फिल्मलाई महत्त्व दिएर त्यसमा सहभागी भएको थियो। यस्तो चलचित्रहरूमा उहाँले 4-5 दर्जन सायद फिल्महरूमा सहभागी भइसक्नु भएको छ। झन्डै 1 दर्जन फिल्म त उहाँ आफै बनाउनु भएको छ। मैले यो कारणले यो बताउन चाहन्छु कि परशुराम चौधरी सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ। यसै गरी अरू कलाकारहरूलाई पनि मैले नलिन सक्दिनँ। यो जीवन नै सङ्घर्ष हो।
हामी थारूको इतिहासको लागि, हामी थारू चलचित्र हामी किन निर्माण गर्छौँ भनेदेखि हेर्नुहोस्, कला संस्कृति आउँछ, जान्छ, तर त्यसको इतिहास राख्ने कसले त? एउटा माध्यम हो चलचित्र। चलचित्र यस्तो माध्यम हो, हजारौँ वर्ष पहिला के थियो र अहिले आएर के छ भन्ने कुरा चाहिँ चलचित्रले देखाउँछ। त्यसकारण हामीले फिल्मको माध्यमबाट चलचित्रलाई कसरी जगेर्ना गर्ने, हाम्रो थारू कला संस्कृतिलाई कसरी जगेर्ना गर्ने, त्यो अभियान चाहिँ हामीले राखेका छौँ। नेपालको इतिहासमा भन्ने हो भने एउटै व्यक्तिले धेरै पुरस्कार पाउने व्यक्ति थारूको बच्चा यो परशुराम चौधरी हो। आज मलाई गर्व लाग्छ, थारूको कोखबाट जन्मिने यो परशुराम चौधरी, आज मलाई घमण्ड लाग्छ। यो थारूको इतिहास जो कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भन्ने हो भने एउटा कला संस्कृतिको धनी जात भन्ने हो भने थारू जात हो भनेर। तर आज हाम्रो इतिहासमा भन्ने हो भने धेरै इतिहासकारहरूले हाम्रो नाम मेटाइरहेको छ। थारू चलचित्र और कला संस्कृतिके जगेर्ना करेवाला आदमी सुन और विशेष योगदान करेवाला आदमी सुनके विशेष सम्मान करने छेले। सम्मान भेल व्यक्ति सुन गोपाल चौधरी कलाकार, रामनारायण चौधरी छायांकन, सविता चौधरी ध्वनि छायांकन र कलाकार, संसारी चौधरी कलाकार, दशरथ प्रसाद चौधरी गीतकार संगीतकार, विकास चौधरी गायक संगीतकार। ओनहिये सामाजिक संघ संस्थामे योगदान देल व्यक्ति सुनके भी सम्मान करने छेले। ओनहिये कदर करने छेले परमित चौधरी कलाकार, चन्द्रकान्त चौधरी ध्वनि, श्याम सुन्दर चौधरी गायक, विजय चौधरी गायक और संगीतकार, रमाकान्त चौधरी संगीतकार। प्रशंसा पत्र पावेवाला सब रक्षा चौधरी, सिर्जना चौधरी, नेली चौधरी, राज कुस्मी, दिलीप चौधरी, अनिशा चौधरी, गीता चौधरी, वर्षा थापा, चन्द्रलाल ठाकुर, नीरज चौधरी, दोसरन चौधरी, दीपक चौधरी। आदरणीय दर्शक महानुभाव सब, अखने हम यहाँ सबके लगमे 2073 साल के उपलक्ष्य में जाके थारू चलचित्र तथा सांस्कृतिक संघ द्वारा आयोजित दोस्रो राष्ट्रिय थारू चलचित्र महोत्सव राष्ट्रिय नाचघर जमल काठमाडौँ में करने छले। ओकरे विशेष गतिविधि देखाइ छली। त एनाहिए नीक नीक गतिविधि देखाइले मन लागल रहे, लेकिन की करबै, समय ककरो लागि अस्याल नै रहै छै। लेकिन हम बाचा करै छी दोसर मंगल दिना यहाँ बखत यहाँ समय हम परशुराम चौधरी यहाँ सबके टिभी सेटमे एबे करबै। ता तलिके लागि हमर टिम सहित हमरा बिदा दियो। गोर लागै छी।
साजन से मिले हमर